ल है साथीहरू, मैले चाहिँ यो धागो बनाउनको लागि हैन अनि कपासहरू ल्याएको छौँ। हेर्नुहोस् त, यी कपास, यो कालोमा फुर्का सेतो हाल्ने हैन, अनि रातोमा फुर्का सेतो हाल्दा पनि भयो, कालो हाल्दा पनि भयो, आफूले जस्तो मनपर्छ त्यस्तै गर्ने। यसरी ल्याएर चाहिँ हामीलाई आवश्यकता हुन्छ धागो, कैँची हैन। अनि त्यसपछि अब धागोलाई बुट्टा बनाउने हो, धागोलाई राम्रो बनाउने हो भने यस्तो मोतीमालाहरू चाहिन्छ है। मोतीमालाहरू यो चाहिँ हेर्नुहोस् त, कालो पोते मोती चाहिन्छ राम्रो बनाउने हो भने चाहिँ हैन गाइजहरू। हेर्नुहोस् है, अब म तपाईँहरूलाई बनाएर देखाउँछु है त। ल है साथीहरू, म चाहिँ धागो बाँध्नलाई स्टार्ट गरेको छु। तपाईँहरूले पहिले यसरी नाप्नु होइन, 2 3 4 5 6 7 8 9 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यो चाहिँ अब आफूले कत्रो मोटो बनाउने सानो बनाउने हैन, आफूले हेर्ने, मोटो मनपर्छ भने मोटो बनाउने हैन, अनि ठिक्कको बनाउने, यो चाहिँ आफूले काटेर बनाउने गाइज। यो चाहिँ लम्बाइ, यो चाहिँ लम्बाइ चाहिँ अब लम्बाइ पनि आफूले नापेर बनाउने है। लम्बाइ चाहिँ अब लम्बाइ कतिको लम्बाइ चाहिने हो, कसैले चाहिँ अब लामो चाहिन्छ हैन, कसैले चाहिँ अब छोटो भए पनि हुन्छ, त्यो अनुसारले गर्ने है साथीहरू। यसरी 3 पार्ट भयो हैन, ए यो 2 पार्ट भयो, किनभने हामीले जहिले पनि के अरे गर्दाखेरि 3 पार्ट हुन्छ नि त। अनि 3 पार्टलाई चाहिँ हामीले यसरी जोइन गर्ने। तपाईँहरूलाई जोइन गर्ने तरिका पनि सिकाउँछु है त साथीहरू। हेर्नुहोस् कसरी जोइन गर्ने हो भनेदेखि यहाँ हेर्नुहोस्, यस्तो बराबर गर्ने हैन, यसलाई बराबर गरेर अब हामीले फेरि यसलाई यस्तो गर्नु पर्यो हैन, यस्तो गरेर यसलाई चाहिँ यसरी सिर्क लाएर हेर्नुहोस् गाइज, गाइज फुर्काको लागि चाहिँ यसरी काट्नुपर्छ, यसरी काट्नुपर्छ। अनि फुर्का काटेपछि यो फुर्का भयो। फुर्का चाहिँ अब आफूलाई कति राख्न मन लाग्छ त्यति राख्ने, लामो छोटो हैन। के अरे फुर्का पनि एउटामा लामो, एउटामा के अरे एउटामा धेरै एउटामा थोरै हुन्छ, त्यही भएर जहिले पनि फुर्का राख्दाखेरि चाहिँ गनेर राख्नु होला। यो धागो छ नि यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 21 22 23 24 25 26 27 28 29 30 31 32 33 35, 35वटा छ। यो चाहिँ अलि धागो नरम छ है, त्यही भएर 35वटा राखेको। अलि धागो मोटो भएको चाहिँ अलिकति थोरै राख्दा पनि हुन्छ। ल है गाइजहरू, म चाहिँ फुर्का हालिसक्यो होइन। अब यो के अरे फुर्कामा कटिङ गर्दैछु। हेर्नुहोस् गाइज, हाम्रो लाछा डोरी तयार भएको अवस्था। हेर्नुहोस् त गाइज, लाछा डोरी तयार भयो। हेर्नुहोस्, कालो सेतो रातो तयार भयो हाम्रो डोरी। हेर्नु त तयार भयो गाइज। टुङ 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 धागो रेडी भयो गाइज। यो चाहिँ कालोमा है, यो चाहिँ कालोमा रेडी भयो। यो चाहिँ रातोमा है, रातोमा फुर्का हालेको सेतो। हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त गाइज, मैले फुर्का बनाइसक्यो। अब यसलाई चाहिँ मोतीमालाहरूले भर्न बाँकी छ। हाम्रो चाहिँ यसरी बनाइन्छ साथीहरू, हेर्नुहोस् त रेडी भयो फुर्का। हाम्रो तामाङ भाषामा चाहिँ यसलाई क्रछो भन्छ है हजुर, क्रछो। ए धागो हातमा सिप हुनुपर्छ। ल हजुरहरूलाई चाहिन्छ भने अर्डर गर्नुहोस् है, अर्डर गर्नुहोस् है। यो चाहिँ कालोमा, अर्को पनि यो फुर्का अर्को पनि डिजाइनको हाल्छु। यो चाहिँ नर्मल हो,